नि, अरू त केमा आन्दोलन? अहिले के छ र आन्दोलन? कहाँ गर्ने रहेछ आन्दोलन?
अपरिचित के को भन्नु न, एउटै मेसेज नलेख्नु न, के को आन्दोलन गर्ने? गौरा कलेक्सन भनेको को हो? तुलसा कलेक्सनको बिग फ्यान हो।
हावा हो क्या माइती घर मण्डलामा यो गौरा कलेक्सन केही पनि छैन।
शर्मिलालाई थाहा छ गौरा कलेक्सन को हो?
होइन होइन, यो हावा हो क्या, उत्तिकै बोलेको यो।
एउटाले भनेछ कि टिकटकमा के अरे उसमा गएर आन्दोलन गर्नुपर्छ भनेर, अनि त्यही कुरालाई मान्छेहरूले मजा गरेर उडाइरहन् कि।
ए माया माया होला नि त, माया होला, छोडिदिउँ, माया हो, माया गर्छन् तुलसालाई धेरैले माया गर्छन्, त्यही हो।
हावा हो। माइती घर मण्डलामा तुलसा कलेक्सनको लागि गौरा कलेक्सन मात्र एक्लै जानु भएको कि अरू पनि जाने हो?
नै जाने भनेर भन्नुभएको थियो कि त्यही कुरा।
ए गौरा कलेक्सनले भन्नुभएको थियो आमा, ए लिड गर्ने अरे उहाँले। ओ my God, झन्डा चाहिँ कसको राख्ने हो?
wow.
झन्डा चाहिँ कसको राख्ने हो?
गेडाको, ए मोतीको गेडा के, मोतीको गेडाको लाग्ने झन्डा चाहिँ।
तरकारी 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 सेना जान्छ अब अरे।
मोतीको गेडाको फोटो बनाउने होइन, ट्याक्क झन्डा
के भनेको मैले त छ्या बुझिनँ, भयो छोडिदिनु भयो, यो कुरै नगर्नु, मैले बुझ्दै बुझिनँ। गौरा कलेक्सन लिडर हो भन्ने छन्। ए आमा शबनम दिदी, अन्त तल म्यासेज के हो यो? गौरा कलेक्सन लिडर हो भने के भने मैले केही बुझे भए त मरिजाउँ ल।
खै मैले त कलेक्सन मैले यो एक देख्न चाहिँ देखाएको छु, कहाँ देखेको छु भने मलाई ठ्याक्कै याद आएन कि।
झन्डा एमालेको
म खोज तलास गर्न छोडिदेऊ, आफ्नो दुनियाँमा रमाऊ। खोज तलास गरेको होइन के रेग्मीको छोरा पाण्डे ज्वाइँजी, बुझिनँ कि पुरै अनभिज्ञ भएँ यो कुरामा, त्यही भएर के हो म्यासेज आयो एक्कासी हुन त म उहाँलाई हाम्रो
सही भने सही भने।
धेरै पहिला हो के त्यो भिडियो हाल्नु भएको थियो उहाँले।
ए
I'm cooking for you, Raj.
जाने हो।
ल ठिकै छ, केही भएन, ल जे जसले जे गरून् गरून्।
Cold?
ल सबनम, सम्झना,
हजुर।
हजुर
बाई बाई है, म निस्केको ल।
ल ल दिदी, बाई, टेक केयर।
ल म फोन गर्छु ल।
भरे इनबक्समा कुरा गरौँला है।
ओके
हस् हस्।
ल ल बाई।
ओए तिमीलाई चाहिँ कसले कसले थर्कायो भनेको?
वाइबाजीले
ए किन के गरेको छ र?
होइन, मैले एउटा रोस्ट हानेको थिएँ अनि त्यही भएर होला नि।
ए सही हो, सही हो, सही हो।
के हो यो तलपट्टिको कमेन्टहरू हो गाइज? स्क्रिन सर्ट गरेर चाहिँ स्क्रिन सेयर गरेर स्क्रिन रेकर्ड गरेर चाहिँ नहालिदिनु प्लिज, मलाई अलिक डर लाग्छ, मलाई अलिक डर।
के कस्तो म यो आशा मरु भनेको त जिन्दगीमा कहिले नदेखेको मान्छे हो कि को, पुरा
कसलाई थर्काएको अरे मलाई?
बेस्ट फ्रेन्ड जस्तै कुरा गरिरहेछ त फेरि मसँग।
ह्यान्डसम ह्यान्डसमले मात्रै म्यासेज गर न यार, गरे पनि कस्तो मार्क्स लगाएको मान्छेले गरेको। ए भरै म त
ए गाउँ हो। ए अघि साँच्ची अघि अप्ठ्यारोमा भला फर्ची लेख्ने त त्यही ऊ मात्रै हो। ए नाम अर्कै भएछ नि त।
अपरिचित अपरिचितको अब अपरिचित भनेपछि नाम के सोध्नु? अपरिचित तपाईँको नाम चाहिँ के हो खासमा? दी हजुर हजुर, सबैजनाले मेरो पहिलो भिडियो हेरेर आउनु त्यसो भए।
नाम पनि केही प्याज छन्, कोही अपरिचित छन् है, कोही लसुन छन्।
मैले कुरै बुझिनँ के उनीहरूको पनि।
अहिले लसुन भन्दा ठ्याक्क अहिले म लसुनै समातिरहेको थिएँ, ठ्याक्कै अहिले निकालिरहेको थिएँ कि बच्चाहरूलाई पास्ता बनाउनु लगाएको थिएँ कि ठ्याक्कै लसुन निकाल्दा लसुन छन् रे।
सबैलाई चिन्नु भएको हाम्रो पाण्डेको छोरा रेग्मीको ज्वाइँले सबैलाई चिन्नु भएको। म त अलिक विगत अलि लामो समय हस्पिटल भएँ, अनि त्यही भएर टिकटकको केही पनि थाहा छैन क्या मलाई, केही पनि थाहा छैन के। आफ्नो भिडियो हाल्ने छोड्ने गरिराखेको। मेरो आइडीको नाम
म पनि धेरै दिनपछि आयो लाइभमा।
म त ठ्याक्कै थुप्रै नै भएछ क्या म नगरेको
तिमी के खास सामान देखाउने लाइभ आएन?
यहाँ, तर वास्तवमा नै ढुङ्गो लिएर बसेको छु। ल यार,
ए पाइरेट मैले ल्याएको पाइरेट खै कहाँ राखेँ, मैले बिर्सिहालेँ। त्यो दिदीले दिनुभएको थियो मलाई,
यस्ता मान्छे यस्ता
राखेको छु, घरमै राखेको छु, तर कहाँ राखेको छु?
मलाई सम्झना
घरमा राखेको भयो क्या।
पाइरेटको त्यो डिजाइन सजाउनेवाला रुख पाउँछ नि, सानो ट्री हो, त्यो लिन्छु।
म
यहाँ नि पाउँछ के त्यस्तै पाइराइट क्रिस्टल भनेर बेच्छन् कि, तर कस्तो त्यो
ठिकै छ, एकदम ठिक छ।
धेरै पलिसहरू गरेर विश्वासै नलाग्ने के, ओरिजिनल होइन कि जस्तो लाग्ने के यहाँ।
यो हो दिदी, पेरुको पाइराइट हो दिदी, यो पेरुको।
ल म अब आउँदैछु, रेडी गर्नुपर्छ।
अब हामी माइती घर आन्दोलन गर्ने हो अरे। ओके ल, बेस्ट अफ लक अपरिचित जी, बेस्ट अफ लक। आन्दोलनमा पानी सानीको व्यवस्था चाहिँ सम्झन थापाले गरिदिन्छ, टेन्सन नगर्नु। मिनरल वाटर
कसले गर्छ?
चाउचाउ साउचाउ सबनम दिदीले गर्नुहुन्छ, अरू त हामी गर्न सक्ने त्यही नै हो।
आशाले के मेरो म्यासेजको रिप्लाई नदिनु दिनु भएन भन्दैछन्। आएको छ नि तपाईँको कमेन्ट।
म दिन्छु लिडर गौरा हो। ल गौराजीलाई बेस्ट अफ लक।
को रहेछ यो गौरा सौरा भन्ने फेरि काम नपाएर?
मैले ठ्याक्कै दिँदिनँ तै पनि बेस्ट अफ लक चाहिँ भने ल। ल गौराजीलाई बेस्ट अफ लक। आन्दोलनमा राम्रो आन्दोलन चाहिँ शान्तिपूर्ण होस्, तपाईँहरूको शान्तिपूर्ण सफल होस्। अनि त्यसमा चाहिँ चाउचाउ सबनम दिदीले गर्नुहुन्छ, पानीको व्यवस्था सम्झन थापाले गरिहाल्छ, टेन्सन नगर्नु।
ए यो गाउगाईहरूकै यो प्याज लसुनहरूकै फेक आइडी होला हौ, गौरा कलेक्सन भनेर तुलसा कलेक्सनलाई त्यत्तिकै सटार हानेर बनाएको होला, नत्र त मैले त कोही पनि गौरा लौरा कोही पनि देखाएको छैन।
मैले नि चिनेको है, स्टोनी हो अरे, स्टोनी हो।
Thank you your 7 lakh.
stony भनेको हाम्रो Stony दाई। ओहो स्टोनी दाई, ए, दाई त चिन्छु त म।
ऊ हेर न, ऊ आइडी गौरा कलेक्सन तरकारी सेना भनेर बनाएको छ, देख्यो त्यहाँ त्यत्तिकै फेक आइडी बनाएर
म निर्मलाको साथी हो अरे। ओके ल भयो, तपाईँलाई चिन्न पाइयो, एकदम खुसी लाग्यो। गौरा कलेक्सन मैले बल्ल चिने।
7 लाख पठाइसक्यो। लौरा होइन गौरा,
सरी ल, मैले एकचोटि हेर्छु ल फेरि, त मैले चिनेको हो कि होइन?
फेक आइडी हो त्यो, मैले देखिसकेँ तल तरकारी सेना लेखिरहेछ।
होइन,
अनि कहाँबाट हुनु, यत्तिकै नाम खोजेर बनाएर चाहिँ कस्तो गौरा, कस्तो गौरा कलेक्सन बनाएको। I mean
मैले ढुङ्गो खासमा ढुङ्गो देखाउन आएको है मसँग। आमा हात यस्तो कालो भइसक्यो।
नाम पनि यिनीहरूले कता कताबाट खोज्छन् के। यो ट्यालेन्ट सही कुरामा लगाए त हुन्थ्यो नि, काम नपाएर खालि वायात कुरामा लगाउँछन्। ट्यालेन्ट चाहिँ मान्नुपर्छ।
गौरीको गौरा, तुलसीको तुलसा, गौरीको गौरा।
You tired बच्चा?
अँ कस्तो क्युट सुन्ने।
तुलसीको तुलसा गौरी, भगवान् भगवान्कै नाम राखेछन्। यो दिमाग चाहिँ स्टोनीकै हो, अरूको त यतिको दिमाग हुँदैन, उसकै हो।
आफ्नो सन्चो
यो अलिकति यो
स्टोनीको आइडी गा हो र?
स्टोनी ऊ फन्नी टाइपको मान्छे, स्टोनी फन्नी टाइपको मान्छे हो, उहाँको एकदम अर्कै
फन्नी टाइपको उसकै मात्रै हुन्छ। कमेडी गरेर ए जिस्की जिस्की हानिदिने हो।
मैले भने नि स्टोनीले म जे भने पनि मलाई त्यस्तो त्यो नै लाग्दै लाग्दैन। मलाई नै गाली गरेर मेरै मम्मीलाई गाली गर्दा नि मलाई केही जस्तो लाग्दैन।
गरे होइन स्टोनले त त्यसरी के गरे होइन छैन नि।
होइन गरे पनि कस्तो त्यस्तो केही नराम्रो लाग्दैन क्या मलाई। सुरु सुरुमा चाहिँ कस्तो कस्तो लाग्थ्यो, अहिले चाहिँ सायद बानी परेर होला।
म त केही भन्दिनँ, त्यो कामै छैन के, भनेर नि काम छैन, भनेर नि हुने केही होइन, नभनेर नि केही नि होइन। मान्छे चिन्ने आफ्नो बाटो हिँड्ने, मान्छे चिन्ने आफ्नो बाटो हिँड्ने, माया लाग्छ जे भए पनि।
त्रिपुरी कता होला? त्रिपुरी दिदीसँग छ, दिदीसँग माथि नाइ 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 अपरिचितजी, म त्यसरी गेस्टमा त्यो फेक आइडी नलिने सर हुनुहुन्छ कि म्याडम हुनुहुन्छ, नलिने मलाई काम गर्न दिनुहोस्, मेरै दिनु।
को अपरिचित?
मलाई मेरो काम गर्न दिनुहोस्, मलाई नतान्नुहोस्।
ऊ त होइन होला हौ, मैले त कहिले देखेको थिइनँ, किनकि म त उनीहरूको प्रायः जसो सबै साथीहरू चिनेको, यो अपरिचित भन्ने त मैले देखेको थिइनँ।
आउनु होइन, अरूलाई पनि नपठाउनुहोस् कि भइहाल्यो। 7-8 लाख पठाएकोमा धेरै धेरै धन्यवाद। शबनम राई आन्दोलन गर्नलाई 7-8 लाख। शबनम दिदी तपाईँले 7-8 लाख आन्दोलनलाई पठाउने, तपाईँले त 7-8 लाख मलाई पठाउन सक्नुहुन्थेन।
ए 7 लाख पठाएछु।
मलाई थाहै थिएन।
पठाउने गरे कि अब
ए ल ल welcome. अब के भन्नु, शबनम राई नि आन्दोलन गर्न 7 लाख ए अस मेरो साथीको लागि त्यति त गर्नु परिहाल्यो नि।
7 लाखको साथी पनि त होइन नि।
अब ठिकै छ, 7 लाख रुपियाँ दिएछु, ठिकै छ। अब कसलाई रे, गौरा कलेक्सनलाई है, ल भइहाल्यो त। अब के चाहिँ भन्नु अरू।
खै गौरा कलेक्सनले thank you भनिदिनु न एक फेरि यहाँ लेखेर।
पैसा धेरै भएर त्यो कहाँ कहाँ दिए भन्ने पनि थाहा नभएको होइन सबनमलाई।
2 लाख स्टोन दाईले, ओ my God, stone दाईलाई पनि एकदम धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि,
अँ
आफैले आफैलाई
धेरै धेरै धन्यवाद।
7 लाख अनि
गौरा कलेक्सन दिदी माथि जानु।
9 लाखको चाहिँ के मोती नै लिएर सबैलाई खानाको साटो मोती नै दिने रहेछ कि क्या हो आन्दोलन गर्न आउनेहरूलाई?
2 लाख स्टोन दाईले, अरे स्टोनी दाईको त मन त साह्रै ठुलो भएको मान्छे हो क्या उहाँ,
लास्टै ठुलो नि।
मन साह्रै ठुलो, मन साह्रै ठुलो भएको मान्छे।
सोल्टी।
हामीले
तिमी फेरि सब खसी गयो कि हो सय पार्लर?
एउटै मुन्ना थोडी न हुन्छ र। ओइ के छ?
ओहो।
भाइ।
खतरा उजेली देखियो त।
म त अनि जन्मजातै उजेली हो त अनि।
आइस न, आइस भित्र।
अँधेरा मान्छे यिनलाई मनै पर्दैन अनि।
मलाई त साँच्चै मन पर्दैन।
शबनम दिदी नमस्ते।
नमस्ते।
आई
मुसी आयो।
यो आइडी फेरि प्याज लसुन प्रति म त्यति इन्ट्रेस्टेड छैन, अपरेसन गरेको खानै मिल्दैन।
हेयर कलर देखा त अरे।
मुसी बुनुको खबर के छ?
ठिक। ए सिआर दाई पनि हुनु रहेछ। ठिक छ दाई, हजुरको के छ नि?
तैँले के गर्न लाग्यो खासमा कपालमा अहिले?
नुहाएको मात्रै हो।
Thank you सृजना.
टाउको दुखेर भर्खर हस्पिटलबाट आएको थिएँ नि, कल्पना दिदी कहाँ आएर नुहाएको के टाउको।
टाउको।
अहिले मुसी कता बुटवलमा हो?
हजुर।
चितवन होला।
बुटवलमा हो।
चितवन कि बुटवल?
म थाहा छ, यतो लास्ट इयर बुटवल जाँदाखेरि हामी त्यो खाना खानलाई खोइ मेरो घर कि पुरानो घर कि खोइ कुन त्यो थकाली खाना खाने ठाउँमा जाँदाखेरि बाटोमा देखेको थिएँ मैले। राइट साइडमा तिम्रो सप थियो, त्यस पछाडि हाइवे क्रस भएपछि अनि त्यो थकाली आउँछ नि, बुढी आमा खोइ के नामै बिर्सेँ मैले त।
मेरो बसन्ती कलेक्सन।
पसल देखेको थिएँ कि सटर हो, म पसल क्रस भएरै गएको थिएँ कि त्यो हाइवे, त्यो पुलवाला हाइवे क्रस भयो, कस्तो म आफै कन्फ्युज भएँ।
लाइभ यता डिस्टर्ब नगर म।
उता लाइफ खोल जाऊ, यता डिस्टर्ब न।
म यस्ता यस्ता कुरा नै छैन के पाण्डेको छोरा मलाई त्यही भएर यस्ता कुरा केही जानकारी नै छैन।
चिसोले हो कि रोएर हो दिदी आँखा सुन्ने है तिम्रो?
म सिधा अनेस्ट जे हो त्यही भन्न पर्दा रोएर हो यार।
त्यो रातभरि त्यत्रो भनेर नि फेरि लाइभमा गएर क्वेसन सोध्ने, यो पनि पागलै हो कि मान्छे?
होइन के मतलब, मेरो नि त चिसोले सुन्ने नि, म रुन त रुनु भयो।
होइन, मलाई चाहिँ मेरो आमा फुलेको सिधा भन्न पर्दा रोएरै हो।
किन रोए कि त अनि किन रोए कि?
होइन दिदी, अब एउटा दुइटा मम्मीको एउटा दुइटा रिपोर्ट खासै मैले जस्तो सोचेको त्यस्तो आएन, अनि एक्लै भएँ, नरमाइलो लाग्यो, अनि त्यही भएर रोएर अनि यसलाई पहिला फोन गरेको थिएँ यसलाई, अनि यो रोएको देख्न सकिनँ, च्याट्ट फोन काटी यसले, अनि केटीहरूले मलाई
म त सक्दिनँ कि मलाई फेरि त्यो सँगै रुन नि आउन्न साँच्चै दिदी, मलाई सँगै रुन नि आउन्न, म रोएको हेर्नु मलाई फेरि अरू रोइराख नि सँगै रुनै आउन्न नि, सम्झाउन नि आउन्न, के आराम छ नि।
मलाई नै आउँदैन, मलाई नै आउँदैन।
अनि फेरि त्यसपछि लगत्तै हस्पिटल आउन पर्यो नि त मलाई।
सपना दिदीलाई लिनै नमिलेर हो दिजु।
प्राइभेट छ तपाईँको आइडी, तपाईँले रिक्वेस्ट गर्नुपर्छ के?
एकैछिन, के अरे एकैछिन बोल्दै गर्नु ल, म एउटा फोन उठाउँछु र नि आउँछु।
त्यतिसम्म जान्छ होला लाइभ आफै।
जान्न। अनि दाइ कता हुनुहुन्छ र?
त्यसमा पनि 54 के पुगिसकेको रहेछ त होइन? केही हुन्न, छोडिदियो अब त्यो पुरानो आइडीको माया मारिदिने।
Stop! That is Seru's toy. No. के धेरै कुरा सोचेर रुन्छ यो? खानासाना भयो त?
म त डाइटिङमा छु आजलाई।
ओए सान्सा, स्टप it.
त्यता त कति, त्यता त राति होइन र भने शबनम?
श्रीनिसा, मैले बल्ल श्रीनिसालाई चिने, प्रोफाइल पिक्चर चेन्ज रहेछ नानीको, मैले कति मेसो पाइनछु।
राति।
राति भयो, आज दिउँसो सुतेछौँ हामी।
मोडरेटर छ त ऊ।
त्यही त मोडरेटर छ त नि, मैले बल्ल चिनेको यो केटीलाई।
Stop, stop, stop. Oh my God.
पानी परेर बिजोक रमाइलो छ नि त।
नानी स्कुल गइयो दिदी?
अँ, नानी स्कुल गएछ, म पनि थोरै
होइन
मान्छे म त कसैको चिनिनँ कि अहिले।
कहिले कहिले आउनुहुन्छ चितवन?
गर्मी सिद्धिएपछि।
तेरोलाई पुग्छ कि?
पोखरा?
गर्मीमा त आउनु पर्यो। ओहो, म पोखरा त आउनु पर्यो नि छोरोको भात खुवाइमा त। छोरा भात
कहिले हो भात खुवाइ मुसी?
14 गतेतिर हुन्छ कि?
साथीको बिहे पनि छुट्छ कि क्या हो सायद यार।
होइन, साथीको बिहा 18 गतेतिर हुन्छ होला।
ए सर्यो? अलिकति साह्रो न हो, एक दुई महिनापछि।
एक दुई महिनापछि बाहिर जानु पर्यो नि के उनीहरू।
रोदाईको हो, रोदाईको बिहे।
म के अघि दिउँसो बच्चाहरूसँग सुतेछु अनि हामी भर्खर उठ्यौँ अनि त्यही भएर खाजा बनाउँदै हो क्या।
हामीलाई नि आउँछ लिङ्क ढुक्क।
अह यस।
आउँछ नि। के अरे
Cockroach will bite you.
खासमा सिया त खाना खाएर गएको नानी?
मेरो आँखा फेरि फुले
हजुर।
मेरो आँखा फुले।
एकदम
पुरै रोएको जस्तो देखिरहेको के।
अँ
रोकै यार साथी,
नरोए।
रोकै हो। हिजो अब हिजो उयोलाई फोन गरेर रोको, अनि त्यसपछि अनि
म त होइन, के अरे मलाई धेरै दिन भएको थियो नि त दिदीले फोन नगरेको, अनि म नि हस्पिटल हिँडिरहेको थिएँ, अनि छोरोलाई हेर्न दिनको एकचोटि फोन गर्थेँ, आजभोलि गरिएन नि, कहिलेसम्म नगर्ने रहेछ नि, मैले नि गर्दिनँ भनेर बसेको त एक्कासी फोन खोल्ने बित्तिकै छोरो नि हाँसिरहेको थियो।
त वास। लाउ।
फेरि मेरो छोरो नि होइन, मान्छे रोएको देख्यो भने कसरी हेर्छ भाइ, आँखा यसो यसो गर्दै।
दुई, get your both hands
Samjhana
here.
होइन, मलाई हिजो होइन, मलाई एकदम म अलि इमोसनल एउटा कुरा एकदम नरमाइलो लागिराखेको थियो मलाई।
ए तिमीले अस्ति के भन्छ एउटा दाइको
यस्तो यो कुरामा त जति नै स्ट्रङ बन्छु भने नि सकिन्न है।
सकिन्न जसले जे भने नि
मलाई हेर्नु न, एउटा पछि एउटा, एउटा पछि एउटा खडेरी परिरह। भोलि एक महिना हुन्थ्यो मेरो डिभोर्स भएको, मान्छेले डिभोर्स गराइदिनु।
त्यस्तो भनेर हुँदैन।
ठ्याक्क भोलि एक वर्ष ए के अरे एक महिना हुन्थ्यो।
आके त मान्छेहरू होइन।
साँच्चै कुरा के भयो?
सोसियल मिडिया कस्तो चिज है, तर कस्तो चिज है।
कुरा मिलेको हो? अपडेट पनि भएन, के भयो अपडेट?
लाइभमा भन्दिनँ।
यहाँ भनी भनी अर्को हुन्छ दिदी, तपाईँलाई म पर्सनल भनौँला।
ए ए त्यही त, म त अहिले त पुरै यता ढोङ्गीतिर मात्रै इन्भेस्टेड छु भ्याएको बेलामा।
तपाईँले त ढुङ्गेको त पछा छापै गरेर छोड्नु नि हो कि।
होइन, अहिले नयाँ ढोङ्गी हन्ट भएको छ यो वेदिकाको अहिले त्यता,
होइन, पहिला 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 हामीले ठोकेका कोही पनि छैनन् अहिले नयाँ।
अनि त्यस पछाडि अनि बुढी चोर हो, त्यसलाई नै ठोक्ने हो। टाइम वेस्ट नै त्यतै हो मेरो अहिले
हामीले त
फोन गर्नु
टाइम
गाजल यहाँ, मैले त हेर्नु त्यो भिडियो
पर्छ कति बेला गरौँ। म अहिले बाहिर निस्किन्छु आइसकेपछि म अनि त्यसपछि हजुरलाई गर्छु फोन है।
यहाँसम्म गाजल पुऱ्याएर, ए भगवान्, मैले त अति त गरेको होइन है।
मैले नि
तपाईँ त त्यस्तो त गर्नु भएन मैले जति त।
गरिनँ, त्यस्तो त गरिनँ मैले, बोल्नै गरिनँ।
तर सबभन्दा एपिक त मेरो नै थियो के, मेरै कामने र मेरै मन्त्र सबभन्दा दामी, ओम एन्डोकोन्डाय नम फन्ट।
मलाई आज दुईटा मन्त्र आज मलाई पनि दिनुभएको। मलाई त अरूभन्दा नि हिजो तपाईँले एउटा भिडियो पठाएको थिएँ नि मैले,
अँ।
कसम रुँदा रुँदै हाँसेको कि म त्यो भिडियो हेरेर।
पहिला त मलाई पठाउँथिन्, आजभोलि मलाई छोडेर उता सोमनाम दिदीलाई।
है, शबनम दिदीकै भिडियो दिदीलाई पठाएको कि
मेरै भिडियो हो कि।
म रुँदा रुँदै रुँदा रुँदै म मर्छु होला हौ हाँसेर भनेर पठाएको कि मलाई कति हाँसो लाग्यो।
म त जे मुना के छ खबर, म त जे भिडियो देखेँ नि म त कसै कसैको त सम्झना दिदी।
यता देखाइदिएन।
यिनीहरूले फेरि मलाई फेरि सेयर गरिहाल्छन्, अनि फेरि त्यो आइडीले मलाई ब्लक गरेको हुन्छ, अनि मैले फेरि त्यत्तिको लागि फेक आइडी के खोल्नु। त्यसो एउटा फेक आइडी नभएर नि लास्टै टेन्सन भयो। ल गाइस, मलाई एउटा फेक आइडी दिएन कसैले। तिमीहरू होइन, तिमीहरूको त जिन्दगी चैन छ, चैन छ नि तिमीहरूलाई त।
छैन केही पनि। यहाँ आउँछ तिम्रो पनि चयन गराइदिन्छ।
छैन केही। यो कुन चाहिँ मुर्दार हो यो भिसी भिसी भन्ने?
रोचक सर हुनुहुन्छ, उहाँ गइसक्नु भएको के।
तिम्रो जिन्दगी चयन भइहाल्छ।
के अरे कान्छी,
यो करुणे छिन आऊ, तिम्रो जिन्दगी चयन गराइदिन्छ एक दिन दुई दिन।
के अरे एउटा कन्टेन्ट याद आयो, अब जाँगर लाग्यो भने बनाउँछु भनेको, केही गर्नेवाला कन्टेन्ट।
ला कस्तो नुन चर्को भएछ।
कस्तो यो पड्काएर बस्नु कति मजा आउने भए।
छ्या, कस्तो हेर्दै घाँटी दुखेर कान चिलाएर यहाँ कति त्यो मेरो प्याकेजमा सबै ऱ्याप हुन्छ कि हेर्दा हेर्दा दिक्क लागेर मेरो सेरु र म चाहिँ यो बबल यो देख्ने बित्तिकै भाग्ने हो।
होइन के
म त कान्छी छोरी बोलेकै सुन्छु शबनम दिदी खालि।
आफूमा टाइम जाँदा चाहिँ चुपचाप 9 बजे चाहिँ सुत्ने अरे।
हिजो त कानमा गुन्जिरहेको राति मेरो छोरो नि त्यस्तै बोल्ने कहिले होला जस्तो।
कोही भएको बेला त फोन हानेर हप्ता टिकट जस्तो भिडियो।
म
ए दिक्क लागिन्जेल दिक्क लागिन्जेल हुन्छ बोल्न थालेपछि।
दिदीको अर्को आइडी
तिमीले नि हान्थ्यो है 11-12 बजीसम्म लाइभमै बस्छ अरे एउटा बल्ल।
379 80।
हुँदो रहेछ।
450 पुगेको थियो अघि, 450।
कति हेर्दै रहन्छु फेरि मासतिर मैले।
ल नानी, म निस्केँ, मेरो खाना भयो, म बच्चाहरूलाई खुवाउँछु अब।
घुम्नुको लागि आउनु सक्नु। ए ल हुन्छ दिदी, हुन्छ, म पनि।
कति बज्यो अहिले शबनम त्यहाँ?
रातिको 2 बज्यो, आज दिउँसोभरि सुतेँ के म।
ए
ए
दिउँसोभरि सुतेर यहाँ पानी परा परै हुन्छ, कस्तो मिठो निन्द्रा लाग्ने के खाना बिहानको लन्च खाएपछि सबै गए सुत्यो।
नेपाल कहिले आउने?
नेपाल म अब यो महिनाभित्र नै आउँछु।
कति टाइमको लागि?
1-1.5 महिना, अगस्तदेखि त बच्चाहरूको स्कुल स्टार्ट हुन्छ, त्योभन्दा अगाडि नै त्यही प्लान।
आऊ है खप्तडतिर घुम्न आउन यार, तिमीहरू के प्लान मात्र गर्छौ?
कता?
खप्तड मालिका।
तर पोखरा
कता हो त्यो भनेको?
कसैले लगेनन् मलाई चाहिँ।
पोखरा बाबुको पास्नीको भोलिपल्ट त बब्बाल रमाइलो गर्ने हो बाजाले र पास्नीको दिन।
के हो, कता हो त्यो भनेको? त्यो ठाउँ मैले कहिल्यै सुनेको थिइनँ।
ए बालेनले भने होइन,
नमस्ते, कस्तो मिठो बोल्छ है।
बालेनले भनेको के अरे स्विजरल्यान्डको बाउ भन्ने ठाउँ के।
अर्काको लेखेको कुरा काट्ने
ए होला, म ल ल
मैले बुझिनँ।
ल म गएँ है।
तिमीहरू लास्टमा मेक्सी लाएर आउने हो छोराको भात खुलाइमा, ड्रेसै चुज गरे छैनौ, चुज गरे छैनौ त।
ड्रेस चुज गर्ने टाइम
सम्झनाले हो चुज नगरेको, हामीले त गरिन्।
जे लगाए पनि कस्तो राम्रो, कस्तो मनपर्छ मलाई।
मलाई त केही लाइन सुहाउन झ्याउन। हजुरको इन्स्टा फलो
के सुहाउँछ, जे पनि सुहाउँछ, जसले त्यही
जे लगाए पनि सुहाउने त्यही मलाई मनपर्छ।
Thank you.
कस्तो राम्रो देखिन्छ न, जुन कलर पनि राम्रो देखिन्छ।
जे लगाए पनि राम्रो अनि कस्तो राम्रो नाच्छ।
तर एउटा कुरा नढाँटी भनौँ
नहसाउ न मलाई त त्यो के हो के हो सम्झेर हाँसो लाग्छ के है।
सम्झना दिदी, हजुरको हामीले हिजो कुरा काटेको एउटा कुरा भनौँ,
भन्नु
कपाल तपाईँलाई सुहाएन भन्ने कुरा गरेको हामीले।
सुहाएन,
पहिला
सधैँ यही कपाल भइरहन्थ्यो त मेरो।
खै यहाँ करुणाले नि पहिलाकै कपाल राम्रो थियो है सम्झना दिदीको भन।
यही हो पहिलाको पनि कपाल, यही जो हो पहिलाको नि। बस यहाँनिर कपाल यस्तोबाट कालो हुँदै आउँथ्यो नि त मेरो।
गरेको स्टाइलमा फेरि गरेको कि उसले
अब केही समयपछि त्यस्तै त बन्छ त।
अब अलि दिनमा फेरि त्यस्तै चाहिँ हुन्छ।
हो, त्यस्तै लिएर आऊ।
यहाँ
यो कि स्टोरीको फेक आइडी हो यो, के छ व्यापारी टोलीको भन्ने।
कुन कलर लाउने त कलर
व्यापारीको त बबालै छ नि, अनि मेरो के हुन्छ र? मेरो त जिन्दगीमा के हुन्छ र?
बसन्ती, कुन कलर लाउने हो कपडा?
हजुर, कपडा कुन कलर लाउने हो अरे? यसो गरौँ के, मैले अलि स्ट्यान्डर्ड लाउँछु त्यही कलर दिउँ न।
मैले रातो लाउने मेरो एसएमएसको रिप्लाई दिनु भएन सम्झना। म रिप्लाई दिँदैछु है गाइज।
नाइ, हामीले होइन, फरक लाउने हो।
अब म चाहिँ सामान देखाउँछु केटाकेटी हो।
ल ल हुन्छ, अब सामान देखाऊ, म पनि यता बाहिर छु, पछि कुरा गरौँला।
के अरे कुन कलर लाउने हो भन्नु रे अनि।
रेड रेड लाउने हो, रेड।
तिज हो र।
तिज हो र अरे यिनीहरू
रेड लगाउँदाखेरि त सिलिन्डर जस्तो देखिन्छ होला साथी।
यस्तो यो ढुङ्गाले पक्लो खानु। मलाई हेर यो सिलिन्डर जस्तो देखिन्छ। आफ्नै साथी दुश्मन जस्तो भएपछि अनि अरू दुश्मन खोज्न कहाँ जानु पर्यो बाहिर?
अहिले एकछिनमा नास्ता मगाउँदा एकैचोटि दिन्छु पैसा, जाऊ।
ल म फोन गर्छु र अनि चुज गरौँला। मलाई पठाऊ न
ल
साडी त साडीमा देखिँदैन, अरू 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 रेडमा, अरू रेड लुगा लगाएर।
ग्रुपमा
तिहार दाइले फेरि के लाउनु नि हो?
इनलाइन साइडलाई।
मेरो त पेटले यार केही पनि हुँदैन। म अब केही टाइम अब म डाइटिङ गरिहालौँ, म आज डाइटिङ गरेको छु कि।
आज अहिले फेरि फेरि हामी
15 गतेसम्म ए 14 गतेसम्म दुब्लाउनु।
ल
हुन त अझै एक गते आएन के आखुरी खर।
आत्तुरी छैन के बुटी चाहिँ उत्खेर बनाइदिनु।
आज कति कति भयो?
आज कति गते भयो? 26।
26 भनेपछि त्यतिसम्म त आउँछु होला सायद हो, मेरो ट्रायल पनि छ।
ट्रायल
पोखरा हो पोखरा।
त्यतिसम्म म अछाम पनि पुगेर आउँछु।
भिसी जाम बेबी, तिमी एक्लै जाऊ बेबी, मलाई यस्तो जाँगरै जाँगरै लाग्छ बेबी।
कतिवटा दुई कतिवटा आइडी लिएर आउँछन् यार।
सम्झनालाई भिसी जान्छ जागर लाउने कहिले हो?
एकछिन पख न, रिप्लाई दिन्छु कि। तिमी एक्लै जाऊ बेबी, मलाई जाँगरै लागेको छैन बेबी। तिमी किन हो रे मलाई यस्तो कर गर्ने बेबी?
ल ल म त गएँ, यो कपाल धुन्छु र चाउमिन खान्छु।
ल ल हुन्छ सम्झना, तिमी सामान देखाऊ अब त्यसो भए।
ओके
ल बाई बुनु।
बाई। सिआर भाइ नेपाल हो र? सिआर नेपालै आउनु भएको अहिले। ल ल, म तपाईँहरूलाई चाहिँ खासमा पाइराइट देखाउँछु भनेर हो है। साथीसँग गन्थन भयो, धेरैजनाले चाहिँ लाइभमा देखाउनु भनेर भन्नुभएको थियो। ल को देखाऊँ कि के गरौँ ल भन्नुहोस्। हात त यस्तो कालो भयो, पाइराइट ओरिजिनल पाइराइटको यस्तो हुन्छ हेर्नु। म तिमीलाई कस्तो राम्रो हुन्छ।
हाम्रो पाइराइटको फिनिसिङै बवाल हुन्छ क्या। ल हेर्नु है, हामीसँग चाहिँ पाइराइट चाहिँ यो खाले हुन्छ है। हेर्नु, यो चाहिँ पेरुको पाइराइट हो है, हेर्नु होला। प्राइस कति हो? प्राइस हामीसँग रिजनेबलै छ, तर प्राइस चाहिँ हामी यहाँ मेन्सन नगर्ने भएर मात्रै हो। हामीसँग पेरुको पाइराइट हो, हामीसँग यो वाला हुन्छ है। तपाईँहरूलाई म यो ढुङ्गा सिँगै ढुङ्गा चाहिँ फुटाउन अलिकति उस हुन्छ, नभए यो हुनुपर्छ कि क्लस्टर। जहिले पनि पाइराइट लिँदाखेरि क्लस्टर हेर्नु। पाइराइट दुई खाले हुन्छ, एउटा अफ्रिकन पाइराइट हुन्छ, एउटा पेरुको पाइराइट हुन्छ। दिदी पाइराइट रिङ कति हो नि? पाइराइट रिङ हाम्रो चाहिँ रिजनेबलै छ। हामीले चाहिँ क्वान्टिटी एकदमै धेरै सेल गर्छौँ नि त। फिनिसिङ चाहिँ हामीसँग यस्तो यस्तो हुन्छ। अहिलेको फिनिसिङ योमा आएको छ। तेल र स्याम्पूको प्राइस कति हो? 750, 750। एकदमै धेरैको अर्डर थियो, अनि हामीले सर पठाएर 20-25वटा, अरू सबै पठाएर 20-25वटा चाहिँ हामीले अब अरू नयाँको लागि राखेको छु। रिङको प्राइस चाहिँ हामी मेन्सन चाहिँ गर्दैनौँ म्याम, हामीसँग यहाँ प्राइस मेन्सन नगर्ने मात्रै हो। टिकटकमा अथवा वाट्सएपमा हजुरहरूले म्यासेज गर्नुभयो भने चाहिँ हामी प्राइस मेन्सन गर्छौँ। ल हेर्नु, केटिएम डेलिभरी हुन्छ, अल ओभर नेपाल डेलिभरी हुन्छ। हाम्रो अल ओभर नेपालको डेलिभरी चार्ज चाहिँ मात्र 150 रुपियाँ मात्रै हो। तेलको चाहिँ हामी फुल डेलिभरी चार्ज लिन्छौँ। हामीले यो पाइरेटको चाहिँ 150 मात्रै हो डेलिभरी चार्ज। यो घटाउनु बढाउनु मिल्छ हजुर, साइज एडजस्टेबल हो। हेर्नु त, हामीसँगको स्टोन चाहिँ यो खाले स्टोन हुन्छ है, यो वाला स्टोनको रिङ हो। कलर जान्छ कि जाँदैन होला है म्याम? हामीसँग यो कलर त लाइफ टाइम जाँदैन म्याम, खाली यो चाहिँ लाइफ टाइम जाँदैन। हेर्नु म्याम, यो कलर राम्रो चाहिँ। हजुरसँग स्याम्पू छ र? छ, हामीसँग ओइल र स्याम्पू पनि छ। अलिकति सो गर्नलाई हामीले चाहिँ पाएको छैनौँ। मैले चाहिँ टाइम अलिकति हस्पिटलले गर्दाखेरि पाएको छैन। त्यस्तै त्यस्तै छ हेर्नु। मेरो हस्पिटलको बसाइ एकदमै लामो होला जस्तो छ, अलिकति त्यस्तै त्यस्तै छ। मलाई त रुन मन लागिहाल्छ, के भएको छ्या। फिक्स भन्नु मिल्छ होला नि सिस? हजुर कति पर्छ? फिक्स बनाउन मिल्छ, नमिल्ने होइन, तर हामीसँग यही नै बनेर आएको हुन्छ। फिक्सवाला बनाउने हेर्नु न टाइमै भएन क्या। स्क्रिन।